फाइनली हामी गोलघर भन्ने ठाउँमा आइपुगिसक्यौँ। अनि हामी माथि गोलघरमा चाहिँ चढ्नको लागि चाहिँ यसरी डाँडा उक्लिनु पर्ने अवस्था छ। हेर्नुहोस्, फाइनली मेरो छोरा बोक्ने मान्छे भेटिसक्यो। यहाँ हेर्नुहोस् उदी भाइ, उदी भाइ, हेलो गाइजहरू, hello, thank you so much. अनि हेर्नुहोस्, हामी चाहिँ यसरी हिँड्दैछौँ। हेर्नुहोस् यहाँ, हेर्नुहोस्, पक्नु न, पक्नु न।
यत्रो मान्छेहरू गरिरहेछ होइन।
हेर्नुहोस् यहाँ यसरी यसरी सबैजना यसरी। अब अघि खाएको खाजा गाइजहरू एकैछिनमा अहिले पच्नेवाला छ माथि पुगुन्जेलसम्म। अहिले आइया बचाउ मलाई, हेर्नुहोस् यहाँ यसरी
हालत खराब भइसक्यो, के गर्नु?
सगरमाथा चढे जस्तो फिल भइरहेछ नि।
हो त।
5 मिनटमा पुग्छ अरे, नजाने रहेछ गाडी।
5 मिनट मैले दम पुल्याइदिन्छु। हाम्रो अञ्जना मिस पनि आउँदै हुनुहुन्छ। हिजोको गिफ्टको लागि thank you so much.
Viral नगर्नु भनेको
केही छैन, सम्झना हुन्छ नि त। आकाङ्क्षा बिस्तारै हिँड।
हटली माया मात्र देखा हो, केही होइन त्यस्तो।
ए हुन्छ।
माया स्वरूप मैले।
त्यो त म त पुरा सक भयो, कसले पठायो। अनि म र मम्मी त जिल्ला पऱ्यो कि।
इन्जोय हुन्छ।
आइ बाबा त। हाम्रो सबै गाइजहरूमा साथीहरू चाहिँ अगाडि, म चाहिँ यता पछाडि छु। औ दम फुलिसक्यो साथीहरू, के गर्नु। यो ठाउँ ठाउँमा चाहिँ यसरी बस्ने ठाउँ बनाइदिएको छ। यहाँ डाँडा उक्लिँदा उक्लिँदा स्यासे फ्याफे भयो भने बस्नको लागि बनाइदिएको हो क्या अरे। हेर्नु अघि हामी छ्या कस्तो दम फुल्याएर।
आराम गर्ने ठाउँ पनि देखाएको छ।
हो यसो कैसे हो, धेरै गर्मी भइरहेछ। अझै माथिबाट चढ्यो भने झन् बवाल देख्छ। अघिको मासु भुजा पच्छ।
जाडो महिनामा चाहिँ ठिक हुन्छ कि। त्यही त लट्टेश्वर भनेको डेन्जर बाटो खाने।
मेरो पमपमको निनी पनि पुगिसकेछ। सक्दैन कि हजुरआमा आउनु। यहाँ हामीलाई त यस्तो भइसक्यो।
यो कस्तो लाग्यो भने म भनिदिन्छु है मनको कुरा। भर्खर लभ परेका जोडाजोडी हिँडेर पनि नथाक्ने, माया प्रेमका मिठा मिठा कुरा गर्दै हात समाउँदै यो उकालोमा हिँड्ने ठाउँ रहेछ। हामी यो बुढाखारा।